शिक्षक रिटायर हाम्रो प्र आदरणीय मानसिंहज्यू, यो कार्यक्रमका आदरणीय प्रमुख जिल्ला अधिकारी, कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी श्रीमान लक्ष्मण ढकालज्यू, कार्यक्रमका विशिष्ट अतिथि आदरणीय कञ्चनपुर जिल्ला प्रहरी कार्यालयका प्रमुख चक्रराज जोशीज्यू, त्यस्तै हाम्रो बिचमा आदरणीय वरिष्ठ समाजसेवी आदर्श खानेपानी तथा सरसफाई समितिका अध्यक्ष, लामो समय यो समाजमा समाजसेवाको कार्य निभाउनुभएका वरिष्ठ समाजसेवी दिगारोज बस्नेतज्यू, यस्तै विशेष व्यक्तित्व लामो समय पत्रकारिता क्षेत्रमा यो सुदूरपश्चिमको आवाजलाई जनजनमा पुगाउनको लागि कान्तिपुर पत्रिका दैनिकका सुदूरपश्चिम ब्युरो प्रमुख वरिष्ठ पत्रकार आदरणीय समाजसेवी चित्राङ थापाज्यू, त्यस्तै यहाँ हाम्रो मण्डलका सन्त निरङ्कारी मण्डल नेपालका ज्ञान प्रचारक मुखीज्यू, अन्य सत्सङ्ग इन्चार्जज्यूहरू, हाम्रो समाजसेवी एवं पत्रकार ननी विवश, हाम्रो धनबहादुर पत्रकार महासङ्घका जिल्ला सदस्य धनबहादुर विश्वकर्माज्यू, त्यस्तै हाम्रो समाजसेवी माधव जोशीज्यू, माधव भट्टज्यू, हाम्रो अन्य मिसनसँग जोडिनुभएका सम्पूर्ण सेवादलका सञ्चालक, इन्चार्ज, सञ्चालिकाज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू सबैमा सन्त निरङ्कारी मिसन महेन्द्रनगर शाखाको तर्फबाट, नेपालकै तर्फबाट यहाँलाई हार्दिक हार्दिक स्वागत भन्न चाहन्छु, कोटी कोटी धन्यवाद भन्न चाहन्छु। खास गरी यो निरङ्कारी मिसन कुनै धर्म या सम्प्रदाय नभई विशुद्ध आध्यात्मिक विचारधारा हो। यो न त कुनै धर्म हो न त सम्प्रदाय हो, विशुद्ध आध्यात्मिक विचारधारा हो। संसारमा दुईवटा वाद छन्, एउटा भौतिकवाद, एउटा आध्यात्मिकवाद। वास्तवमा आध्यात्मिकवादले मानवलाई एउटा सही मानेमा सही मानव बनाउने बाटोमा डोर्याउँछ। यद्यपि कि भौतिकवादीहरूले धर्म भनेको कल्पना हो, परिकल्पना हो, यसको कुनै सत्यता छैन भनिरहेका छन्, तर 70देखि 85% मान्छेहरू आध्यात्मिकवादी छन्, चाहे त्यो विभिन्न धर्ममा विभाजन भएका हुन्। समाजमा धार्मिक सम्प्रदाय थुप्रै छ विश्वभरि, तर सबैले ईश्वर, भगवान अथवा गड नाम जे भए पनि काहीँ न काहीँ उनले सुप्रिम पावर शक्ति, अदृश्य शक्ति भगवान भन्ने छ भन्ने कुरालाई विश्वास गर्ने आस्था राख्नेहरू नै भाववादी हुन्, जसलाई आध्यात्मवादी भन्छ। र त्यसो भएको हुँदाखेरि निरङ्कारी मिसन त्यसो छुट्टै धर्म होइन, तर आध्यात्मिक विचारधारा हो। र मिसनले के भन्छ, यदि सुप्रिम शक्ति परमात्मा भगवान छ भने त्यो एउटा छ, त्यो सर्वव्यापक छ, त्यो हर प्राणीमा त्यसको वास छ, चर अचर सबै प्राणीमा त्यसको वास छ। त्यो छुट्टै कुनै सम्प्रदाय, छुट्टै कुनै जाति, छुट्टै कुनै प्रान्त, छुट्टै कुनै भेष त्यसमा त्यो रहँदैन। त्यो सबलाई सबको भित्र परमात्मा छ, यो सर्वत्र छ भन्ने कुरालाई अनुभूति गराउँछ त्यो ब्रह्मज्ञानको माध्यमबाट अथवा आध्यात्मिक जागृतिको माध्यमबाट। वास्तवमा निरङ्कारी मिसनले आध्यात्मिक जागृति गराइरहेको छ। जबसम्म समाजमा असमानता, विकृति, विसङ्गति रहिरहन्छ, त्यसको एउटै कारण हो, त्यो भनेको धार्मिक कारण हो। जबसम्म मान्छेलाई धार्मिक त्यस्तो किसिमको जुन एउटा छाप रहिरहन्छ, उनले अर्को धर्मलाई, अर्को जातिलाई, अर्को सम्प्रदायलाई आफू अनुकूल ठान्दैन र देख्दैन। र जबसम्म त्यो फरकता रहिरहन्छ अनि समाजमा विभेद कायम रहन्छ। त्यसैले निरङ्कारी मिसनले के भन्छ भन्दाखेरि मानव भनेको एउटा हो, त्यो सबै ईश्वरकै सन्तान हो। यसमा कुनै किसिमको जाति, वर्ण, सम्प्रदाय, वेशभूषा कुनै बनेर आउँदैन, इन्सान भएर आउँछ। त्यसपछि मान्छे इन्सान भएर आइसकेपछि अनि मात्रै त्यो समाजमा आइसकेपछि ऊ यो त्यो धर्मको, यो त्यो जातिको, यो यो सम्प्रदायको, यो यो वर्णको भन्ने छाप लाग्छ। त्यो मान्छेले बनाएको चिज हो, भगवान्ले बनाएको होइन। भगवान्ले त इन्सान बनाएको भनेर आध्यात्मिक जागृति गराउँछ। त त्यसैले यहाँनिर धर्मग्रन्थमा पनि अहम ब्रह्मास्मि, म ब्रह्मौ तत्त्वमसि, तिमी भन्ते ब्रह्मौ, सर्वो ब्रह्ममय जगत, यो सारा जगत ब्रह्ममय छ, ब्रह्म जानन्ति ब्राह्मण भनेको छ। जसले ब्रह्म।